यो म्याच याद छ नि साथीहरू? ल हेरौँ यहाँ आँखा तरेको। Mohammad Siraj versus Kushal Bhurtel was an epic contest. जुन तरिकामा भुर्तेलले छक्का प्रहार गर्नुभयो, he became quite a legend भनौँ न। यसरी एउटा इन्डियन स्ट्राइक बलरलाई यो प्रकारको सिक्स हानेपछि यसको बारेमा सोसियल मिडियामा मिम्स र भिडियो पनि बने। मोहम्मद सिराजलाई ट्रोल गर्दै कुशल भुर्तेलका फ्यान्सहरूले इन्टरनेटमा निकै नोइज क्रिएट गरेको हामीले देख्यौँ। यो म्याचपछि लगत्तै केही दिनमै इन्डियाले श्रीलङ्कासँग एसिया कपको फाइनल खेल्छ र सिराजले त्यो म्याचमा 6 विकेट लिएसँगै इन्डियाले सेन्सेसनल जित हासिल गर्छ। यो थियो साथीहरू आजको कथाको ट्रेलर। मेन कथा यसपछि के भयो भन्ने बारेमा हो। कथाको टाइटल आजलाई राखेको छु आँखा तरे के हुन सक्छ। सुरु गर्नु अगाडि मेरो च्यानल टिएसबीलाई सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 17 September 2023 आजको कथामा धेरै इम्पोर्टेन्ट डेट छ है साथीहरू। यो सुनौलो दिन जब इन्डियाले एसिया कप जित्यो त्यो दिनदेखि सिराजको बलिङमा जुन हिसाबको डाउनफल सुरु भयो त्यतिकै हिसाबमा भुर्तेलको राइज पनि भयो। तपाईँहरू म के भन्दैछु भन्नु होला। यस, यही दिनबाट यी दुई खेलाडीको भाग्य स्वाप भएको प्रष्ट देखिन्छ। ब्याटिङमा होइन साथीहरू, म बलिङको कुरा गर्दैछु अफकोर्स। कसरी ल ध्यान दिएर सुन्नुहोस् है त। यो समयकालदेखि मोहम्मद सिराजले 15वटा ओडिआई खेलेका रहेछन् होइन, अनि 15 म्याचेसमा उनले 18 विकेट्स मात्र लिन सकेका रहेछन्। यो 18वटा विकेट्समा फेरि 6वटा चाहिँ त्यही श्रीलङ्का विरुद्ध नै आएको रहेछ टोटल 4वटा खेलमा। अनि अर्कै संसारमा कुशल भुर्तेलले यही दिन उपरान्त 6वटा ओडिआई म्याचेसमा बलिङ गरेका रहेछन् र त्यसमा टोटल 12 विकेट्स लिन पुगेछन्। भन्नुपर्दा हरेक म्याचमा एभरेज 2टा विकेट। समराइज गरिदिन्छु, सिराजको 15वटा ओडिआईमा 18 र भुर्तेलको 6वटा ओडिआईमा 12। आँखा तरेको दिनदेखि जुन प्रकारको बलिङ भुर्तेल गर्दै हुनुहुन्छ यस्तो लाग्छ कि यो आँखाबाट साँच्चीकै सिराजको सुपर पावर निस्केर भुर्तेलमा ट्रान्सफर हुनु पुगेको छ। यो त ओडिआई थियो साथीहरू, टी20मा फेरि अर्कै बिजोग छ। यही ऐतिहासिक दिनदेखि सिराजले 8वटा म्याचेस खेलेर सबैमा बलिङ गरेर जम्मा कति विकेट्स लिनुभयो ल गेस गर्नु त। हिन्ट पनि दिन्छु है साथीहरू, जति भुर्तेलले साउथ अफ्रिका विरुद्ध टी20 वर्ल्ड कपमा एक्लै विकेट्स लिनुभयो नि, हो त्यति होइन त्योभन्दा पनि कम हो। त्रिशुलमा जतिवटा घोप्ने हुन्छ नि के भन्छ कुनै यसलाई त्यतिवटा। जम्मा 3 विकेट 8 म्याचमा मोहम्मद सिराजले आँखा तरेर पावर गुमाएपछि उता फेरि अर्कै संसारमा भुर्तेलले 12 म्याच खेलेर 18 विकेट चट्काएछन्। त्यसैले साथीहरू मान्छे जति मन नपरे पनि रिस उठे पनि आँखा चाहिँ नतर्नु होला, किनभने तपाईँको पनि सुपर पावर ट्रान्सफर हुनसक्छ है। 17 सेप्टेम्बर 2023 देखि सिराजले टोटल दुईटै फर्मेटमा 23 म्याच खेलेर 21 विकेट लिए भने भुर्तेलले 18 म्याच खेलेर 30 विकेट लिए साथीहरू। लेस is more भने जस्तै सुपर पावर गुमाएपछि जति धेरै म्याचेस खेलेर पनि केही लाग्दैन रहेछ। आँखा तर्दा तर्दै कता कता के के फुस्क्यो आउनु साथीहरू बुझ्दै जाउँ। अब यो घटनाले ल्याएको कन्सिक्वेन्स अहिलेको प्रेजेन्ट टाइममा के हुन पुगेछ भन्दा मोहम्मद सिराजको भन्दा कुशल भुर्तेलको बलिङ नम्बर्स त कहाँ हो कहाँ। जस्तै सिराजको ओडिआईमा बलिङ एभरेज 24 रहेको छ, उता अर्कै संसारमा कुशल भुर्तेलको चाहिँ मात्र 20। सिराजको बलिङ इकोनोमी लगभग 5 र स्ट्राइक रेट 27 रहेको छ भन्दा उता भुर्तेलको लगभग 5 र 24 रहेको छ। अघि भनेको जस्तै टी20 आइजमा फेरि सिराजको ठुलै बिजोग छ। कुशल भुर्तेलको एभरेज 10, इकोनोमी 6 र स्ट्राइक अराउन्ड 9 छ भने मोहम्मद सिराजको चाहिँ एभरेज 32, इकोनोमी झन्डै 8 र स्ट्राइक रेट झन्डै 25 रहेको छ अहिलेको प्रेजेन्ट टाइममा। टी20 आइजमा दुई खेलाडीको बीच आकाश जमिनको मात्र होइन मार्स र अर्थको डिफ्रेन्स छ। कुशल भुर्तेलको बलिङ स्ट्याट्स पहिलेदेखि यस्तो होइन, यही आँखा तरेको इन्सिडेन्ट पछि चाहिँ यस्तो हुनु पुगेको हो। आँखा तरेर अरू पनि धेरै कुरा बिग्रेका छन् है साथीहरू। अहिले हालसालै एउटा न्युज आएको थियो, इन्डियामा निकै बवाल पनि मचिएको थियो जब मोहम्मद सिराजलाई इन्डियन क्रिकेट टिमबाट ड्रप गरिन्छ। मोहम्मद शामी फिट भएर आएसँगै उहाँको नाम च्याम्पियन्स ट्रफीको लागि पर्दैन। अब यो कथामा एउटा इन्ट्रेस्टिङ पोइन्ट आयो है। उहाँलाई रोहित शर्माले खुल्लम खुल्ला प्रेसमा के भनेर ड्रप गर्नुहुन्छ भन्दा सिराजले नयाँ बलबाट विकेट्स लिए पनि पुरानो बलसँगै मिडल ओभर्स र डेथमा त्यति इफेक्टिभ विकेट टेकिङ बलर हुन सक्नु भएको छैन, त्यसैले उहाँलाई हामीले टिममा नराखेको भन्नुभयो रोहित शर्माले। अब अर्कै संसारमा साथीहरू यो इभेन्टफुल डे पछि कुशल भुर्तेलको almost 95% of the wickets and bowling performance middle ओभर्समै आएको छ, त्यो पनि पुरानो बलबाटै भन्न सक्छौँ। आँखा तरेर फरक संसारमा भए पनि कसरी भाग्य र नम्बर स्वाप भएको छ बुझ्नुभयो नि साथीहरू। जसरी सिराजका क्याप्टेन रोहित छन् त्यसरी भुर्तेलका क्याप्टेन पनि रोहित छन्। छिमेकी रोहित जसले एउटा एउटा न्यु खोजेर सिराजलाई ड्रप गर्छन् भने यताको रोहितले चाहिँ सकेसम्म भुर्तेललाई ड्रप गरिहाल्दैन। जसले नेपाली क्याप्टेन्सीको बारेमा जे भने पनि नेपालले एउटा very effective mystery spinner in the middle overs establish नै गर्नु पुगेको छ। सिराजको आँखा तराईले उहाँको सुपर पावर त गयो गयो, यसको साइड इफेक्ट पनि निकै डेडली देखिएको छ है साथीहरू। पल्लेकेल्ले भन्ने ग्राउन्डमा भएको यो म्याचमा सिराजले भुर्तेललाई आँखा तरे पनि उहाँको विकेट चाहिँ भने निकै भलाद्मी प्लेयर शार्दुल ठाकुरले लिनु पुग्छन्। यो म्याचमा किपरलाई बल एज गरेर भुर्तेल आउट हुनु पुगेका थिए। ल फेरि गेस गर्नु साथीहरू, यसपछि के भयो होला त? यसपछि बलर र किपर दुवैजना लगभग एक महिनाको समयभित्र इन्डियन टिमबाट ड्रप हुन पुग्छन्। एसिया कप जितेसँगै हार्डली अर्को होम सिरिज खेलेर दुइटैको नामो निशान नै हराउँछ। आँखा तरेपछि के के भए आजको कथा यसकै बारेमा थियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। अन्टिल नेक्स्ट टाइम साथीहरू, with another topic I'll see you again. Tata bye.